सूर्य थापा, अब यी के छन् मलाई थाहा छैन, सांसद छन्, बोलिराखेको देख्छु बाङ्गो बाङ्गो मुख लगाएर। सन्देश शर्मा पोखरेल भनेको युवा सङ्घमा थिए, अब आएर जोडिसके यहाँ। रामबहादुर थापा बादलका छोरा प्रतीक थापा भर्खर पक्राउ परेका छन्, आएर सेटै आयो होइन, अब प्रमाणित भयो कि भएन? अब तत्कालीन गृह सचिव यो प्रेम राईको ऊ भइसकेपछि समय सकिसकेपछि ऊ अख्तियारमा गए, तत्कालीन गृह सचिव महेश्वर नेउपाने। अब यता आएर केपी ओलीको राइट ह्यान्ड स्वकीय सचिव, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, अजय क्रान्ति साक्य उनकै को पर्छन्, जनक कार्की, टोपबहादुर रायमाझी अहिले जेलमा छन्, टोपबहादुर रायमाझीका छोरा जेलमा छन् है। ल अब अर्को उसमा जाउँ। यिनीहरू भुटानी शरणार्थीका 3 खर्ब। अब एकछिन है, अब त्यसमा जान्छ, अब अर्को नाइकेमा जान्छ। हो, अब यसलाई पज गरौँ भाइ, अब अर्को पज गरौँ त यसलाई। अब अर्को नाइके, त्यस पछाडि के भयो, केपी ओलीको सरकार ढलेपछि शेरबहादुर देउपा प्रधानमन्त्री भए। त्यस पछाडि शेरबहादुर देउपा प्रधानमन्त्री भइसकेपछि यता आर्जु राणा देउपा आएर जोडिन्। अनि त्यतिखेर गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव तत्कालीन टेकनारायण पाण्डे अहिले जेलमा छन्। यी बालकृष्ण खाँड पनि कसो कसो छुटे, मन्जु खाँड भागेर कहाँ पुगेकी छिन् तपाईँहरूलाई थाहा छँदैछ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वकीय सचिव नरेन्द्र केसी, मुख्य नायिके केशव दुलाल अघि उहाँहरूले भनेको यहाँ आएर जोडियो। मुख्य नायिके सानुराम भण्डारी, उहाँले पटक पटक नाम लिएको मान्छे, पैसा लिने मान्छे यहाँ आएर जोडियो। मुख्य नायिके टङ्क गुरुङ यहाँ आएर जोडियो। मुख्य नायिके सागर राई। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म के भन्छु भन्दाखेरि आज मैले उहाँहरूलाई ल्याएर एउटा आँट गरेर यो देशको एउटै प्रतिपक्ष भनेको यिनीहरूको लागि दुर्गा प्रसाईं हो, यो देश र यो नागरिक बचाउने एउटै प्रतिपक्ष भनेको। र हेर्नुहोस् यी प्रमाण, हेर्नुहोस् यी प्रमाण सबै नक्कली डकुमेन्ट्स बनाएका, हेर्नुहोस् त, नक्कली पास, यी पास के बनाएका, पास बनाएका यी नक्कली कार्ड, सबै नक्कली, सबै ट्राभल डकुमेन्ट सबै नक्कली। हेर्नुहोस् यस्तो बनाएर क्याबिनेटबाट पास गर्ने, केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउपाको क्याबिनेटबाट पनि पास भएको छ। त्यसले गर्दाखेरि आज बेचन झा पक्राउ परिसकेपछि, यी सबै पक्राउ खाने भइसकेपछि गृहमन्त्रीले त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नि 9 लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई सुकुम्बासी बनाए। यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटहरू खाली भएका, हिजो सारा मेन स्ट्रिमको मिडिया कोही आएको छ यहाँ? खोइ को छ मेन स्ट्रिमको मिडिया? मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लागेका छन्। मेन स्ट्रिमका मिडिया भन्छ नि 12 भाइ, होइन सरकार यहाँ छोडिदिउँ न, सरकार मेन स्ट्रिममा परेन। त्यसले गर्दाखेरि यो मेन स्ट्रिमका मिडियादेखि लिएर मैले भने नि 12 भाइ मेन स्ट्रिमको मिडिया, 30 जना नेता, 16 जना मारवाडी, तपाईँको चाहिँ नि 10 जना नेपाली दलाल तस्कर नेपालीहरू र तपाईँको यी तस्करहरूले हाम्रो देश सिद्ध्याएको छ। र यहाँभन्दा ठुलो प्रमाण के चाहियो तपाईँहरूलाई? ल यहाँभन्दा हेर्नुहोस्, सबै नक्कली डकुमेन्ट्स बनाएर, नक्कली भुटानी बनाएर नेपालीलाई नक्कली भुटानी, चाइनिज मात्रै 5000 पठाएको छ, टिबेटियन अमेरिका टिबेटियन 5000, अनि इन्डियन मुसलमानहरू पाकिस्तानबाट आएका मुसलमानहरूलाई पनि पठाइदिएको रहेछ भुटानी बनाएर। खोइ खोइ नक्कली नागरिकता बनाइदियो, नक्कली ऊ बनाइदियो, नक्कली पास बनाइदियो, खुरुखुरु पठाइदियो। त्यो बिचरा कुहिरेले चिनेन, खुरुखुरु भिसा लगायो लगो। हेर्नुहोस् त सबै अब आतङ्ककारी पनि लगेको छ, टेन्सन अमेरिकालाई। हेर्नुहोस् त यिनीहरूले पैसाले अब अहिले होइन होइन भन्छन्। सबैभन्दा ठुलो किन यिनीहरूले राताराती यो सरकार परिवर्तन गर्नु पर्यो? मैले अघि भने नि यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिए, युवाहरू विदेश गएकै थिए, खाडीबाट दुःख सुख पैसा पठाएकै थिए, मारवाडी र नेताले खाना पाएकै थिए। किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि जेल जाने भएले रातारात यो काम गरे।
कुरा बुझ्नुभयो? यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनुहुन म अनुरोध गर्छु। ल, र म आजको मितिदेखि म भाग्दिनँ। म खड्ग प्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ, तपाईँ 28 गतेदेखि म यहीँ बस्छु। तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ, म जेल जान तयार छु।
दुर्गा जेल जान तयार हो।
मैले मान्छे मारेको छैन नि, मैले उद्योग नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन। पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ आर्जु देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई पक्रिनुपर्छ। दुर्गा प्रसाईलाई किन पक्रिने? मैले न के गरेको छ के गरेको छ, फोटो देखाए बापत पक्रिने? त्यस कारणले गर्दा यो मैले आज यो मैले पछाडि देखाउने प्लान थियो। यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन जिस्ट कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई, म प्रचण्डलाई पनि भन्छु, रवि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू, रवि लामिछानेज्यू, सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्, म प्रतिपक्ष भएर म यहाँबाट लड्छु। त्यो भन्दै मैले बिदा लिएँ।
ओली
ए भाउजूको ल,
दाइ, ओली प्रधानमन्त्री भइसकेपछि तपाईँले पक्रिन्छन् भन्ने कति डर लागिरहेछ भन्नु त?
मलाई डरै छैन।
डर लाग्छैन?
मलाई यस्तो छ नि, म मृत्यु सँगै बोकेर हिँडेको, म अजम्बरी होइन, मैले मर्नै पर्छ, कुरा बुझे होइन? त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन।
यो सरकारको आयु पनि तपाईँले गोप्य स्रोत मार्फत आएको छ नि त, कति लामो जान्छ यो?
यो सरकारको आयु भनेको म्याक्सिमम 4 महिना। यिनीहरूले दुईटा काम गर्न खोज्दैछन्।
के गर्दैछ?
यिनीहरूले संसद संविधानबाट हेर्नुहोस्, हामी नेपालीलाई सक्ने काम गर्दैछन्, अर्को काम गर्दैछन्। जनसङ्ख्याको आधारमा संसद चुनिने भनेको छ। पहाडमा नेपाली मान्छे कोही छैनन्, सबै हिँडिहाले, खाली भइगयो, हिमाल खाली भइगयो। तराईमा 2 नम्बर प्रदेशमा छ। अबको 84मा नि कहाँको रवि लामिछाने बालेनहरू आउनु, राजेन्द्र महतो आउँछ पान खाएर त्यो हाई के आइ भन्दै प्रधानमन्त्री भएर। त्यही हो कुरा भन्नुभयो। यिनीहरूले जनसङ्ख्याको आधारमा संविधान संशोधन गर्ने भनेर भन्दैछ। र यिनीहरूको अब अर्को कुरो हुँदैछ अरे, यिनीहरूको अहिले ठाउँ ठाउँमा थानामा चाहिँ एमाले निकट पुलिसहरू ल्याउने र हाम्रो अभियानलाई दबाउने यिनीहरूले जुन तयारी गर्दैछन्। र केपीहरूलाई त्यति सजिलो नसोच्नु भनेर भन्छु म। त्यो दिवा सपना नदेख्नुहोस् हजुर भाउ। र उहाँका लठैतहरूलाई पनि म के भन्छु भने अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि। अनि के अरे त्यो बलात्कारीहरू हेर्नुहोस् त, बलात्कारीहरू जोगाउने त हो नि केपीहरूले। डाका, चोर, तस्कर, घुसिया, भ्रष्टाचारी, देश बेच्ने, के अरे त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यसले गर्दाखेरि केपी ओली शेरबहादुर देउपाको त देखियो होइन सत्ता चलाएको।
अब समानुपातिक सांसदहरू पनि हटाउने भन्ने योजना छ नि त यिनीहरू।
यिनीहरूले कहाँबाट हटाउँछन्? हट्दैन। र यो देश अर्कैले चलाएको देश हो, यो पनि ढुक्क हुँदा हुन्छ तपाईँहरू। ल ल 12 र 13 चाहिँ काठमाडौँमा हामी आन्दोलनको 30 गतेदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ यहाँ 2 दिन। अनि हामी आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरूलाई लखेट्छौँ हो भाइ, लखेट्छौँ यिनीहरूलाई। आज हेर्नुहोस् त काठमाडौँमा न्यु रोडको हालत। अब एउटा गरिबले फुटपाथमा मकैको घोबो बेचेर खान्छु पेट पाल्छु भन्दा पाएन यो देशमा। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? यही हो देश, यस्तैलाई देश भन्छन्। ल भन्नुहोस् त, आज मलामी पाइँदैन। अनि तस्करलाई जोगाउनलाई हो, देश विकास गर्नलाई चाहिँ यो सरकार परिवर्तन गरेको थियो भने दुर्गा प्रसाईले सपोर्ट गर्थ्यो, सलाम गर्थ्यो। तस्कर जोगाउनलाई, भ्रष्ट जोगाउनलाई सरकार परिवर्तन गर्ने, अनि एउटा राजा फ्याँकेर कतिजना राजा भएका छन् र कसरी लुटेर खाएको रहेछ। अनि तपाईँहरू मलाई माफिया भनेर हिँड्नुहुन्थ्यो नि, मैले मेरो लागि गरेको होइन, तपाईँहरूले बुझ्नुहोस्। मेरो अहिले पनि सबै क्लियर छ।
मलाई भने दुर्गा प्रसाईले आफ्नो लागि गर्यो, आफ्नो ब्याज उ गर्नलाई। दुर्गा प्रसाई अब एफिलिएसन आएपछि लुको, म लुक्दिनँ। दुर्गा प्रसाई लुक्दैन, मैले भनिसकेँ त। अब एफिलिएसन आयो, विद्यार्थी पढ्छन्, सक्यो कुरो। तर यी गरिबका घर जग्गा जमिन फिर्ता नगराइकन, उहाँहरू जस्ता मान्छेलाई न्याय नदिलाइकन दुर्गा प्रसाई पछि सर्दैन, पछि सर्दैन, भाग्दैन।
तपाईँको अनुसार अब यो नयाँ सरकार 4 महिनापछि ढलिसके पछाडि फेरि सरकार त अर्कै चोर आउने होला नि त, कि को आउँछ?
होइन। अब यस्तै ए बाबा, नेताहरूलाई विश्वास भएको थियो भने नि, मसँग हिजो एकजना साथी आउनुभएको थियो लमजुङबाट, दुर्गाजी हामीले कसरी यो अब ऊ हुन्छ भन्नुभयो। जबसम्म यो नेताहरू यहाँबाट परिवर्तन हुँदैन, नेताप्रति विश्वासै छैन, अनि किन बस्छ युवा यो देशमा? किन तपाईँलाई विश्वास छैन भने तपाईँ हिँड्नुहुन्छ कि हुँदैन? अर्काको देशतिर जानुहुन्छ कि हुँदैन? एउटा चराले बसाइ सरेर जान्छ नि, जब रुख सुक्छ, जब रुखको भरोसा हुँदैन, त्यो के ती आवाज आयो, जब त्यो भरोसा हुँदैन नि, उ त्यो भाइ यता उ छ नि, यता त्यो माइकको स्पिकर, जब रुखको भरोसा हुँदैन तब त्यो रुख लड्छ भनिसकेपछि उसले के गर्छ भन्दाखेरि तपाईँको त्यो रुख छोडेर अर्को रुखमा जान्छ क्या। आज नेपालीहरू नि जसरी बसाइ सरेर हिँड्ने चराहरू छन् नि, त्यसरी बसाइ सरेर हिँडेका छन् भाइ। तपाईँले एयरपोर्टमा गएर फोटो खिच्नुहोस् त एकपल्ट, कुन कुन तरिकाले मान्छेहरू अरूको देश छोड्दैछन्। मेरो भनाइ यही देशमा रोकौँ न हाम्रा दाजुभाइलाई भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो देशको एउटै प्रतिपक्ष भनेको खम्बा जस्तो, सागरमाथा जस्तै अटल भएर दुर्गा प्रसाई उभिन्छ। यो कुरा बुझ्नुहोस्, म भाग्दिनँ। ल,
दाइ, दुर्गा प्रसाई र प्रचण्ड मिलेर राजा ल्याउन लागेका छन् भन्ने एउटा।
म कोहीसँग मिल्दिनँ भाइ। ल्याउनु पर्यो भने म एक्लै ल्याउँछु, एक्लै परिवर्तन गर्छु, हाम्रो अभियानले परिवर्तन गर्छ। यो विश्वासविहीन मान्छेसँग कसैसँग सङ्गत गरिँदैन भाइ, सबैसँग सङ्गत गरेर छोडेको
अनि मुकुल ढोका के अरे मुकुल चाहिँ कहिले आउँछन् तपाईँको शरणमा? अहिले त पीडित छन् रे, पीडित तपाईँले राख्नुहुन्छ घरमा लिएर?
होइन। मैले मुकुललाई केही भन्दिनँ। अब उनीहरूको नयाँ पार्टीको देखिगयो, देखियो होइन, देखियो कि देखिएन? त्यस कारणले गर्दाखेरि म रविजीलाई एउटा के सुझाव दिन्छु भने, तपाईँ अब चुप लाग्नुहोस्, बस्नुहोस्, तपाईँ पनि आउनुहोस् मसँग सिक्नलाई। यार दुध खानुपर्छ भने भैँसीको फाँचामा पुग्नु पर्यो, गाईको फाँचामा पुग्नु पर्यो, अन्तै गएर हुन्छ। रविजीहरू अन्त जानुभयो अनि त्यही भएर दुःख पाएको।
दाइ, नयाँ सरकार आएपछि रवि लामिछानेलाई जेल हाल्छन् भनेर भन्छन् नि, खास कुरो के हो?
रविजीको त अब यस्तो भयो नि त, तपाईँलाई म एउटा सिम्पल कुरो भनौँ, रविजीले ऋण लिएको हो सहकारीबाट, के लिएको हो, बा मैले पनि ऋण लिएको थियो, म तिर्छु भनेको भए सकिन्थ्यो। दुईटा नागरिकता भने दुईटा पासपोर्ट भयो, सबैजनाको जाने ट्रेन थियो, म पनि गएँ अमेरिका, दुईटा नागरिकता दुईटा पासपोर्ट भयो, उता गएर बस्ने बनाएँ वातावरण भनेको भए त्यो पनि सकिन्थ्यो। श्रीमती चारवटी पाँचवटीको कुरो आउँछ नि, मेरो बाउले सातवटी ल्याएको, ए बाबा एउटीसँग घरबार भएन अर्की ल्याएँ, अर्कीसँग घरबार भएन अर्की ल्याएँ, अब के गर्नु? तर अब यो सबै कुरा बिर्सेर म देश बनाउन आएँ। हेर्नुहोस्, रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थ्यो, के लेखेँ लेखेँ भनेर रामायण लेखेपछि वाल्मीकि बने क्या। संसारमा छन् नि, इन्डियाको फुलनदेवी हेर्नुहोस्, धनीलाई लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, पछाडि संसद पनि भएन होइन भाइ। ती उदाहरण छन्, तर उहाँले सबै खाने भए जति जम्मै गर्ने, अनि त्यो पनि जान्दिनँ त्यो पनि जान्दिनँ, होइन होइन होइन, केही थाहा छैन भनेपछि अनि त्यस्तो मान्छे गृहमन्त्री भएपछि फस्दैन, फस्छ कि फस्दैन? ल हामीलाई फसाउनु त, ल दुर्गा प्रसादलाई फसाउनु त। अहिले केपी ओलीहरूले के खोज्दैछन् थाहा छ? साइबर ब्युरोमा आफ्नो मान्छे राखेर। यहाँ त पुलिस नेपाली पुलिस छैन नि त, राष्ट्रको पुलिस छैन नि त, एमालेको पुलिस छ, काङ्ग्रेसको पुलिस छ। कुरो बुझ्यो होइन? साँच्चै नेपाली पुलिस हो भने अस्ति केपी ओली यिनीहरूलाई लगेर ठिङ्गिराइहाल्थ्यो नि, पार्टीका पुलिस छन्। अनि त्यहाँबाट यहाँ कुरा के छ थाहा छ? मलाई साइबर ब्युरो लगाएर मलाई थुन्ने, ल ठिक छ 24 दिन थुनौला, 25 दिनको दिन त म निस्किन्छु नि त, अदालतले त धरटीमा छोड्ला नि त, अनि 26 दिनको दिन कहाँ जान्छौ केपी ओली? कहाँ जान्छौ, कहाँ जान्छौ? भाग्दैन दुर्गा प्रसाई, भाग्दैन। त्यस कारणले गर्दाखेरि म भन्छु नि, मैले मान्छे मारेर जेल बसेको, जेलको गरेको होइन नि, गणतन्त्रको लागि जेल बसेँ। सायद बुद्धि भएका पुलिस प्रशासन छ भने दुर्गा प्रसाईलाई छुँदैन। बुद्धि छ भने म अहिले पनि भन्छु केपी ओलीहरू सम्पूर्णलाई यो अभियानलाई सहयोग गर्नुहोस्, राष्ट्र बचाउँ, नागरिक बचाउँ, राष्ट्रिय झन्डा बचाउँ, त्यति हो। ल त्यो भन्दै मैले बिदा लिएँ है। ल।